ब्राइटनेस बढाउँदा टल्क्यो ह, घटाउँदाखेरि कालो न कालो देख्यो ह, के भएको? ल ल भयो अब बल्ल। सो एस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आए सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। अनि हिजो चाहिँ मैले घुगी टिपेर ल्याएको थिएँ नि, तपाईँले हेर्नुभएको थियो कि हेर्नुभएको थिएन? हेर्नुभएको थियो होला नि है, मैले घुगी टिपेर ल्याएको थिएँ हिजो, देख्नुभएको थियो होला। अनि त्यही घुगी आजै टक्क लगाएर बनाएर म चाहिँ कलेजबाट आएर भर्खरै फ्रेस भएर बसेको। अनि मम्मीले चाहिँ घुगीहरू बनाएर राखिदिन्छु भनेर भन्नुभएको थियो। आज चाहिँ अनि मैले घुगी र ढेँडो खाँदैछु होइन साथीहरू। अब मैले त्यस्तो धेरै त खाँदिनँ कि ढेँडोहरू, तर खाइदिउँ न होइन, के हुन्छ र। त्यस्तो राम्ररी तपाईँहरूले जसरी पर्फेक्टली त खान आउँदैन मलाई, तर फेरि ए अन्धकाली कति बोलेको खाना चुप्लाएर यस्तो छ नि, मुखै त्यस्तै छ, के गर्नु साथीहरू, खानाभन्दा बढी बोल्छु म। यस्तो कस्तो खालको अरे यो ढेँडो त। यो ढेँडोलाई यस्तो गर्ने। अब पानीको सिजन छ नि त अहिले, पानी परिरहेको छ नि त साथीहरू। अनि पानी परेको बेलामा झन् यो घुगीसँग यो खाँदाखेरि त, तर खानु पऱ्यो नि, कति गफ हानेर बसेको। यो मम्मीले मुसा छुचुन्द्रो हो नि त सबै। मिठो छ तर। यसमा त बच्चै बच्चा रहेछ हेर्नु साथीहरू। जेसुकै होस्, अब यस्तो खाना नआयो भने नि यस्तो हुन्छ क्या आम्मा। यत्रो यत्रो गाछ हान्दा म मर्छु होला है घाँटीमा अक्रेर। मेरो हजुरबा हुनुहुन्थ्यो कि मामा घरको हजुरबा, दिनजोर तरिकाले खाइदिनुहुन्छ कि ढेँडो, हो यसरी नै खानुहुन्छ ढेँडो। घाँटीमा अक्रेर जस्तो भएको टल्क्यो होला है ढेँडो त, यही हो ढेँडो चाहिँ है। जिन्दगीमा नखाने कुराहरू पनि खानुपर्छ। लिन सकेन कि पोल्यो नि मेरो पेट। मम्मी पानी दिनु न, पेट पोल्यो, यस्तो पोल्यो कि
पानी छैन। भिडियो बनाएनौ?
बनाउँदै यस्तो पोल्यो यहाँनिर।
ल उसको झोल,
यस्तो कुनै कुनैमा त कस्तो बच्चा नै रहेछ। मैले त दुइटा त खाएँ बल्ल,
बोडीको गेडागुडीको झोल हो कि
त पनि खानु लाग्यो। अर्को पानी होइन, मम्मीले नै खानु लाउनु भयो साथीहरू। मम्मीलाई दलाएको चाहिँ नभन्नु होला, त्यस्तो केही पनि होइन, भनेर आउनु फेरि केही पनि होइन। एकचोटि भनेको लाग्दैन। सुरुमा ढेँडो खान्छु अनि त्यसपछि यो खान्छु क्या म। खाना त बराबरै खाऊँ न है, अब किन तान्नै आउन्न क्या छ्या,
के?
हुनु न आउँदै आउँदैन।
खान्न तपाईँ नि?
खानासाना आउँदैन, खाना गएको नखोज्ने। तर माछाको झोल मिठो भएछ, घोङ्गे झोल त। खसीको मासुको झोल जस्तो भयो घोङ्गेको झोल त।
अहिले त धेरै हान्नु, उठी उठी किन हान्छ र बस्नु यसमा? बस्नुहुन्छ यसमा?
बस्दिनँ।
ज्याकेट चाहिँ के डिजाइनको यो ज्याकेट? क्यासी डिजाइन अरे ज्याकेट कि? अनि त्यो मैले हिजो एउटा माछा थियो नि खै, एउटा माछा।
यस्तो हो कि? एउटा माछा त बिग्रेछ। खान्छ अझै?
अँ मेरो पेट पोल्यो।
थोरै खानु त ल।
नाइ के खान्न के,
खाऊ खाऊ खाऊ। मेरो कति ज्ञानी मेरो राजा, खाइदेऊ नि त, खाइदेऊ।
धेरै भएर अनि पेट पोल्यो।
यी पानी ल। बोडीको झोल खाए, बोडीको झोल। तर घोङ्गेको झोल त खतरा भएछ क्या। ढेँडो अड्क्यो।
नयाँ डिजाइनको ज्याकेट भनेर क्या तपाईँले देखाउनु भएको, ज्यान मात्रै छ त्यही माथि।
होइन, यहाँ तलबाट छुटेको क्या, त्यही छुटेको भएर नमिलेको भएर यस्तो भएको। बिचमा गएर अड्क्यो। के भयो?
उता हेर्नु त, केही नि छैन कि मैले नहाल्ने, म सकेन।
मेरो छोरीको मेरो बाबा खान्छ, कान्छी कति लामो छिन खान्छ।
सबै ढेँडो सके साथीहरू मैले। नाइ क्या, अब चाहिँ यो घोगीहरू खान्छु अनि त्यसपछि गमलङ्ग सुत्छु।
सुत्ने कि जाने हो?
ए अँ फेरि उता जानु नि।
बोडी बेच्न जाने कि बोडी बेच्ने? उठा त खै।
यसको बच्चाहरू हेर्नु न।
कसको बच्चा? बच्चा पाउने बेला भयो त। तर खतरा मिठो भएछ है घोङ्गे पनि।
ल आउनु बस्नु।
तर बेसरी मिठो भयो भाइ मलाई त। तानेपछि अलिकति आधीसम्मको खाएर आधीसम्मको फालिदेऊ नि त अनि। सबै सबै किन चपाउनु पऱ्यो र बच्चासम्मको? आधी आधी फाल, आधी आधी खाऊ। मिठो भयो भने झोल त। जिन्दगीमा पहिलोचोटि मलाई घोङ्गेको झोल मिठो भयो क्या। आज मेहनतसँग पकाएको हो नि त मैले। मसला खुर्सानी मजाले हालेर मजाले पकाइदिएको। र बोडीको झोल पनि फेरि त्यस्तै मिठो भयो क्या आज। आज अमला बेच्न जाने भनेर अमला लिएर आएको, एउटा डल्लो बेच्न पाइएन, पानी परेर हिँड्नै पाइएन।
भोलि भेट्नु त्यसो भए।
खतरा मिठो भयो है छोरी है। यस्तो मिठो अहिलेसम्म खाएको हो कि?
यामा
ढेँडो पनि हेर्नुहोस्, मैले त पकाउन पनि जानिनँ चाहिँ क्या आज। के भन्छ अरे, कस्तो भयो अरे छोरी आज ढेँडो?
डल्ला र डुल्ली भयो है पुरै। This is a घोगी, घोगी हरे घोगी, हामीले घोगी खाइसक्यौ, घोगीलाई मैले खाइसकेँ। तर यसको बच्चै बच्चा रहेछ, मलाई पापै लाग्छ होला हौ। है मम्मी,
आधी आधी फाल नि त।
फालेर नै आइसक्यो कि पुरै भ्याइसक्यो।
तर मलाई चाहिँ आज लास्टै मिठो भयो कि घोगी त।
ढिँडोले म मरेर आएँ।
भात जसरी हान्नुभयो ममबाटीले ढेँडो पनि, ल हेर्नु न, भात जसरी हान्नुभयो कि मैले पनि त्यसरी नै हान्छु, तर मैले हजुरबाबाट सिकेको हल्का फुल्का खाना चाहिँ खाएको देखिहाल्नु भयो होला होइन साथीहरू। अब मम्मीसँगै म त्यो बेच्न जानुपर्ने हुन्छ। आज घोगी सुगी खायो, आज मुकबाङ भिडियो भयो। खानुभन्दा बढी बोल्यो भन्नु होला, अब के गर्नु त, अब बोल्ने बानी नै छ, मुखै त्यस्तै छ, बोलेको बोलै हो। अब यसको मुख के गर्ने साथीहरू, जति जे भने पनि चुप लाग्ने होइन। अनि यहाँ देख्न सक्नुहुन्छ मम्मीले ल्याएको यो अमरा, अनि यो पुरै मुठा मुठा बनाएर राख्नुभएको थियो। आज बेच्नै पाएन पानी परेर, कति गाह्रो छ हामीलाई। अब के गर्नु, अब बेच्न त परिहाल्यो होइन, घर खर्च चलाउनलाई। त्यही हो साथीहरू, आजको लागि अब भिडियो यति नै। के कस्तो लाग्छ like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर। हस्त धन्यवाद, जय नेपाल। फोड़ के रख देंगे हम। देखो यहाँ पे जीसस लिखा हुआ है ना।